आफ्नो घरमा पितृको नाममा अथवा हजुरबा हुन सक्नुहुन्छ, बुढा हजुरबा हुन सक्नुहुन्छ अथवा चाहिँ अहिलेसम्मका आफ्ना जति पितृहरू हुन्छ उहाँ पितृहरूको नाममा चाहिँ हजुरले चाहिँ के गर्नुहोला भने तपाईको घरमा चाहिँ जुन जुन अन्न पाक्छ बिहान चाहिँ जुन अन्न पाक्छ त्यो अन्न एउटा स्टिलको भाँडामा राख्नुहोला र चाहिँ स्टिलको भाँडामा राखिसकेपछि सबै परिकारहरू त्यो भाँडामा राखेर चाहिँ तपाईले गाईलाई खुवाइदिँदा पनि हुन्छ अथवा तपाईको घर आसपासमा कुनै गाईहरू चाहिँ छैनन् भने चाहिँ तपाईको घरको दक्षिण भागमा चाहिँ त्यो अन्नलाई लिएर चाहिँ त्यहाँ राखिदिनु होला। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2082 साल भाद्र 7 गते कुशे औशी बुबाको मुख हेर्ने दिन। बुबाको मुख हेर्ने दिन बुबाको मुख कसरी हेर्ने अथवा बुबा नभएका व्यक्तिहरूले बुबाको मुख कसरी हेर्ने, आफ्ना पितृहरूको नाममा के के गर्ने अथवा बुबाको मुख हेर्ने कि नहेर्ने, यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिम समय हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट बक्समा ओम नमः शिवाय, ओम पितृभ्यो नमः लेख्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोतर्फ हामी अगाडि बढौँ। बुबाको मुख हेर्ने दिनमा प्रत्येक व्यक्तिहरूले चाहिँ सर्वप्रथम बुबाको मुख किन हेरिन्छ भन्ने प्रश्नमा चाहिँ आफ्ना पितृहरूको सम्झनामा गरिने कर्मलाई चाहिँ विशेष बुबाको मुख हेर्ने दिन भनिन्छ। यो चाहिँ कुशे औँसीको दिन पनि परेको छ, अमावस्या तिथिको दिन परेको कारणले गर्दा आफ्ना पितृहरूको नाममा गरिने कर्म जस्तै कुनै दान भयो अथवा चाहिँ कुनै पुण्यका कर्महरू भए अथवा पितृहरूलाई गरिने अन्नदानका कुराहरू भए आफ्ना पितृहरूका लागि, आफ्ना पितृहरूको खुसीका लागि गरिने कर्मलाई चाहिँ विशेष बुबाको मुख हेर्ने दिन मानिन्छ भने बुबाको मुख हेर्ने दिन के के गर्ने त प्रत्येक व्यक्तिहरूले आफ्ना बुबाको नाममा बिहानै उठ्नुहोला, स्नान आदि कर्म नुहाई धुवाई गर्नुहोला र नुहाई धुवाई गरिसके पछाडि चाहिँ सूर्यमा एक अम्खरा हजुरहरूले अनिवार्य रूपमा जल चढाउनुहोला र एउटा पूजा थालीमा चाहिँ अबिर, केसरी, चन्दन, अक्षता राख्नुहोला र राखिसकेपछि एउटा कागती पनि त्यसमा तपाईहरूले राख्नुहोला र चाहिँ एउटा आरती जस्तो एउटा दियोमा चाहिँ 5-7वटा बत्ती राखेर पनि त्यहाँ राख्नुहोला र पहिला चाहिँ बुबालाई चाहिँ तपाईँले पूर्व फर्काउँदा पनि हुन्छ, उत्तर फर्काउँदा पनि हुन्छ। तपाईँ चाहिँ पूजा गर्ने मान्छे चाहिँ पूर्व फर्किएर पनि बुबाको चाहिँ यथाशक्य पूजा गर्न सक्नुहुन्छ अथवा उत्तर बसेर पनि तपाईँले चाहिँ यथाशक्य पूजा गर्न सक्नुहुन्छ। र बुबालाई चाहिँ तपाईँले पूर्व फर्काउनु भयो भने तपाईँ उत्तरतिर फर्किनुहोला र उत्तरतिर फर्किसकेपछि पहिला हातमा त्यो कागती लिएर चाहिँ 7 पटक आफ्नो बुवाको चाहिँ अनुहारमा यसरी घुमाउनु होला र घुमाइसकेपछि तपाईँले चाहिँ त्यो भुइँमा फोरिदिनु होला र आफ्नो बुवाको नजर उतार्नु होला र त्यसपछि तपाईँले जुन बत्ती राख्नु भएको छ त्यो बत्तीलाई चाहिँ बालेर यथाशक्य तपाईँले चाहिँ घुमाउनु होला र आफ्नो बुवालाई चाहिँ चन्दन अक्षता अथवा चाहिँ चन्दन अक्षता फुलमालाले चाहिँ आफ्ना बुबाहरूको चाहिँ पूजा गर्नुहोला यथाशक्य। र त्यसपछि केही उपहारहरू ल्याउनु भएको छ भने बुवालाई चाहिँ उपहारहरू दिनुहोला, प्रणाम गर्नुहोला र प्रणाम गरिसके पछाडि चाहिँ बुवाको यथाशक्य हजुरहरूले चाहिँ आशीर्वाद ग्रहण गर्नुहोला र त्यो दिन सकेसम्म आफ्ना बुवालाई चाहिँ आफ्नै लगानीले किनेको वस्त्रहरू चाहिँ पहिराउनु होला र चाहिँ बुवालाई आफ्नै लगानीबाट अथवा चाहिँ आफैले किनेको वस्त्रहरू चाहिँ बुवालाई दिएर चाहिँ बुवाले त्यो दिन त्यो वस्त्र धारण गर्नुभयो भने अथवा चाहिँ मिठा मिठा परिकारका अन्नहरू पनि त्यो दिन बुवालाई चाहिँ खुवाउनु होला र चाहिँ यथाशक्य राम्रा राम्रा चाहिँ उपहारहरू चाहिँ दिनुहोला बुवालाई चाहिँ। र अब बुवा नभएका व्यक्तिहरूले चाहिँ के के गर्ने त, आफ्ना पितृहरूको सम्झनामा के के गर्ने त्यो दिन अथवा कुशे औँसीको दिन, बुबाको मुख हेर्ने दिन के के गर्ने त प्रत्येक व्यक्तिहरूले चाहिँ त्यो दिन तपाईको घरमा सात्विक भोजन बनाउनु होला। सज्जन महानुभावहरू, सात्विक भोजनमा चाहिँ दाल, भात, तरकारी, अचारहरू चाहिँ हैन, मिठा मिठा परिकारहरू चाहिँ त्यो दिन बनाउनु होला। सकेसम्म तपाईको चाहिँ भोजनमा चाहिँ माछा, मासु, लसुन, प्याजहरू चाहिँ प्रयोग नगर्नु होला। र त्यो दिन बुबा आमा नभएका व्यक्तिहरूले अथवा सम्पूर्ण व्यक्तिहरूले आफ्नो घरमा पितृको नाममा अथवा हजुरबा हुन सक्नुहुन्छ, बुढा हजुरबा हुन सक्नुहुन्छ अथवा चाहिँ अहिलेसम्मका आफ्ना जति पितृहरू हुन्छ उहाँ पितृहरूको नाममा चाहिँ हजुरहरूले चाहिँ के गर्नुहोला भने तपाईको घरमा चाहिँ जुन जुन अन्न पाक्छ बिहान चाहिँ जुन अन्न पाक्छ त्यो अन्न एउटा स्टिलको भाँडामा राख्नुहोला र चाहिँ स्टिलको भाँडामा राखिसकेपछि सबै परिकारहरू त्यो भाँडामा राखेर चाहिँ तपाईले गाईलाई खुवाइदिँदा पनि हुन्छ अथवा तपाईको घर आसपासमा कुनै गाईहरू चाहिँ छैनन् भने चाहिँ तपाईको घरको दक्षिण भागमा चाहिँ त्यो अन्नलाई लिएर चाहिँ त्यहाँ राखिदिनु होला। त्यो अन्नलाई त्यहाँ राखिसके पछाडि यदि कुकुरले खायो भने अलिकति अशुभ मानिन्छ भने यदि काग, कुनै पशु पंक्षी जीव जनावरहरूले चाहिँ त्यो अन्न खायो भने सम्झिनुहोस् तपाईँका पितृहरूको चाहिँ वैकुण्ठवास भइसकेको छ, तपाईँहरूका पितृहरूको उद्धार भइसकेको छ, सँगसँगै तपाईँको घरमा सुख शान्ति समृद्धि आउनेवाला छ भनेर चाहिँ सम्झिनु होला। र जुन अन्न हामी तीर्थ मठ मन्दिरमा गएर हामी कुनै ब्राह्मण गुरु अथवा जोगीहरूलाई दान दिन्छौँ त्यो अन्न पितृहरूले खान्छन् भन्ने मान्यता रहेको छ। र यदि ब्राह्मणहरूले चाहिँ त्यो अन्न खाएको खण्डमा अथवा चाहिँ कुनै ती जोगीहरूले चाहिँ गुरुहरूले चाहिँ त्यो अन्न खाएको खण्डमा चाहिँ पितृहरूको उद्धार हुन्छ, पितृहरूले पनि त्यो अन्न पाउँछन् भन्ने चाहिँ हाम्रो धर्मशास्त्रहरूमा चाहिँ उल्लेख छ भने र तपाईँले बुबाको मुख हेर्ने दिन आफ्ना पितृहरूको नाममा चाहिँ अथवा बुबा नभएका व्यक्तिहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो काम मैले तपाईँहरूलाई बताइसकेको छु, त्यो काम अनिवार्य रूपमा गर्नुहोला। र पितृहरूको नाममा पनि तपाईँले यथाशक्य मठ मन्दिरहरूमा अथवा चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ यथाशक्य तपाईँहरूले केही दान दिनुभयो भने यो दिन चाहिँ तपाईँहरूको पितृहरूको चाहिँ मोक्ष हुनेछ अथवा चाहिँ पितृहरूको उद्धार हुनेछ, पितृहरूको वैकुण्ठ वास हुनेछ भनेर चाहिँ विशेष शास्त्रहरूमा चाहिँ बताइएको छ भने कृपया भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेमा चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती, ओम पितृभ्यो नमः। कमेन्ट बक्समा ओम पितृभ्यो नमः लेख्न पनि नबिर्सिनुहोला। कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला।